स्वागत छ साथीहरू आजको यस भिडियोमा हैन। अब तपाईहरुको एक्जामको डेट नजिक नजिकै आइसकेको छ, एनएमबी लघुवित्तको हैन 20 गते एक्जाम छ। त्यो बहानाले तपाईहरुलाई चाहिँ मैले अलिकति भए पनि क्वेसन रिलेटेड साथै एन्सर रिलेटेडको यो भिडियो लिएर आएको छु। यो भिडियो अलिकति लामो हुन सक्छ, बट जसले जसले चाहिँ सबर गरेर हेर्छ, प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि, हो त्यसलाई नै मिल्नेछ यो मिठो फल। ओके, त यसमा चाहिँ 30 मार्क्स जो चाहिँ हुन्छ त्यो चाहिँ एकदम सर्ट सर्टमा आउँछन् हैन। वस्तुगत प्रश्नहरू त्यो चाहिँ अब कहाँबाट आउँछ केबाट आउँछ मैले चाहिँ तपाईहरुलाई भन्नु पर्दाखेरि त्यो चाहिँ सामान्य ज्ञानहरूबाट आउँछ। तपाईहरुले चाहिँ नवीनतम भर्खरै भएका इभेन्ट्सहरूको बारेमा चाहिँ यसो हेरिराख्नु होला हैन। र लङ क्वेसनमा चाहिँ आज हामी विशेष गरेर फोकस गर्छौँ। विशेष गरी लङ क्वेसनमा फोकस गर्दाखेरि यो हामीसँग एउटा चाहिँ नमुना प्रश्नपत्र छ भनेपछि एउटा चाहिँ अर्को प्रश्नपत्र छ, त्यो दुइटैको क्वेसन्सहरू लङ क्वेसन्सहरू मिलाएर हामीले हेर्नु पर्दाखेरि त्यो चाहिँ लङ क्वेसन्स हाम्रो खण्ड खमा आउँछ। विषयगत प्रश्नहरू सबै प्रश्नहरू अनिवार्य छन् भनेर पहिलो नम्बरमा देख्न सक्नुहुन्छ साथीहरूले। तपाईँको विचारमा नेपालको गरिबी न्यूनीकरणका या नवीकरणका लागि के कस्ता कार्यहरू गर्नुपर्ला भनेर रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा चाहिँ अब हिसाब छ, त्यसै गरी तेस्रो नम्बरमा चाहिँ त्यो छ हैन। त्यो भन्नाले सबभन्दा पहिला चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो हिसाब सकौँ, त्यसपछि त्यो कुराहरू गरौँला। ओके, त हिसाबमा चाहिँ तपाईँको 20 मार्क्सको रहेको छ। हिसाबमा चाहिँ 2 नम्बरको त्यसलाई हेरौँ, त्यो रहेको छ हाम्रो राम भन्ने कुनै ऋणीले एउटा लघुवित्तबाट 15% ब्याजदरले 5 वर्षको लागि 15% 5 वर्षका लागि 5 लाख रुपैयाँ कर्जा लिएको थियो। तर उसले चाहिँ 5 वर्षमा नतिरेर तर उसले 3 वर्षमा एकमुष्ट कर्जा बुझायो भने उसले सावा र ब्याज गरेर कति रकम बुझायो होला हिसाब गरेर देखाउनुहोस् भनेको छ। ओके, त यहाँ सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि 15% को हिसाबले 5 वर्षको लागि 5 लाख रुपियाँ ऋण लिएको छ है। यसलाई चाहिँ मैले बनाएको छु, तपाईँलाई चाहिँ म फोटो मार्फत देखाउन चाहन्छु हैन। फोटोमा मैले बनाएर लेखेर राखेको छु। ओके, यो छ हाम्रो फोटोजको हैन। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँ दिएको कुरा भनेर लेखेको छु। ब्याजदर हामीलाई 15% दिएको छ, त्यसै गरी समय हामीलाई 5 वर्ष दिएको छ टाइम हैन। ब्याजदरलाई आर भन्छन्, इन्ट्रेस्ट रेट भनेर। त्यसै गरी समयलाई टाइम भन्छन् टी, त्यसै गरी सावालाई प्रिन्सिपल भन्छन् पी हैन। तर त्यो क्वेसनमा के भन्यो भने 5 वर्षमा नभएर 3 वर्षमा नै उसले चुक्ता गरिदियो भनेपछि एकमुष्ट उसले कति रकम बुझायो होला भनेर सोधेको छ। त यो सामान्य हिसाबले हामीले चाहिँ पढेको यो साधारण ब्याजबाट आएको क्वेसन हो। यो 6 क्लास, 7 क्लास, 8 क्लास, 9 क्लास, 10 क्लासमा भएका हिसाब मध्येको हो। र यसमा चाहिँ हामीले चाहिँ अब सामान्य सूत्र हैन, ब्याज आई बराबर पिटिआर अपन 100 भन्ने फर्मुला लगाउनु पर्ने हुन्छ। ओके, त त्यहाँ चाहिँ 5 वर्ष हामीलाई झुक्क्याउनलाई दियो, तर हामीले चाहिँ 3 वर्षमा बुझायौँ, तर हामीले 2 वर्षको बुझाउनु परेन नि त, अगाडि नै बुझाइदिइसक्यौँ भनेपछि पहिला चाहिँ हामीले ब्याज निकाल्नु पर्यो पिटिआर अपन 100 गरेर। पी भनेको सावा भनेपछि 5 लाख सावा इन्टु टी भनेको 3 वर्ष टाइम, त्यसपछि आर भनेको 15% 15 र अपन 100 राख्यौँ। अब यो 100 राखिसकेपछि यो सबै गुणनमा छ, गुणन भागमा छ, त्यो बहानाले हामीले तल र माथिको दुईटा दुईटा जिरो चाहिँ क्यान्सल या काटिदियौँ भनौँ। त्यसपछि बाँकी रह्यो 5000 इन्टु 3000 इन्टु 1500। यसलाई चाहिँ हामीले क्यालकुलेटरमा गर्दा नि भयो, नगरेपछि पनि हामीले कसरी गऱ्यौँ भन्दाखेरि 3 जिरो त्यसको छोडिदियौँ, 5 इन्टु 3 गऱ्यौँ, पहिला 15 भयो, फेरि उता साइडमा 15 छ, त्यो 15लाई फेरि गुणन गर्दाखेरि 225 आयो। अनि 3वटा जिरो त्यो सेम छ हैन, 3वटा जिरो जस्ताको तस्तै तल राख्ने र 5 इन्टु 3 इन्टु 15लाई गरिदियौँ। यो चाहिँ हाम्रो आउँछ 2,25,000। के आयो यो हाम्रो ब्याज रकम है। माथि हामीले ब्याज भनेर आई भनेर निकालेको छौँ नि त, यो हाम्रो ब्याज आयो। ओके, त हाम्रो सामा कति लिएको थियौँ हामीले 5 लाख दिएका थियौँ। ब्याज हामीले 3 वर्षसम्ममा चाहिँ हामीले 2,25,000 बुझाउनु पर्ने भयो। अब यो दुईटालाई जोडिदियो भने हामीले एकमुष्ट बुझाउने रकम हुन्छ। ओके, त जम्मा रकम सामा हामीले पहिले लिएकै हौँ, ब्याज 3 वर्ष चलाए बापतको ब्याज हामीले 2,25,000 रुपियाँ तिर्नुपर्ने भयो। दुईटालाई जोड्दाखेरि हाम्रो 7,25,000 हुन जान्छ। ओके, यो चाहिँ सिधा सिधा हिसाबमा यति धेरै आउँछ साथीहरू हैन। तर लघुवित्तको कार्यक्रममा यसरी एकमुष्टै तिर्न दिँदैन, हरेक महिना घटाउनु पर्ने हिसाबको हुन्छ। त्यो भावनाले यति धेरै पैसा चाहिँ जाँदैन। यसको ठ्याक्क 15% छ भने त्यसको ठ्याक्क आधा जति चाहिँ इन्ट्रेस्ट जान्छ, यानि कि 7.5% जान्छ, किनकि हरेक महिना सामा पनि घट्छ र ब्याज पनि घट्छ नि त।
त्यो भन्नाले जान्छ। यसरी चाहिँ लास्टमा तसर्थ भनेर या हैन रामले ब्याज रु 2,25,000 र सावा रकम रु 5 लाख गरी जम्मा रु 7,25,000 तिर्दछ भनेर चाहिँ यसरी हामीले एक लाइन मिलाएर लेखिदियो भने हामीलाई पुरै मार्क्स मिल्ने गर्दछ। ओके, त यो चाहिँ थियो हाम्रो हिसाब छोटो मिठोमा, मलाई लाग्छ तपाईहरुले बुझ्नुभयो। र त्यसपछि अब जाउँ हामी अर्को क्वेसनहरू जसलाई पनि मैले टिपोट गरेको छु। तपाईको विचारमा नेपालको गरिबी निवारण गर्नको लागि के कस्ता कार्यहरू गर्नु पर्ला भनेर रहेको छ हैन। त्यसै गरी ग्रामीण क्षेत्रमा चाहिँ महिला सशक्तिकरण, जे भए पनि यो चाहिँ ग्रामीण क्षेत्र अनि है महिला सशक्तिकरण, महिलाहरूलाई नै सबल बनाउने, महिलाहरूलाई दिने अपर्च्युनिटी र वित्तीय साक्षरताको कार्य हैन बारेमा नै आउँछ। त्यो भन्नाले त्यसको लागि पनि मैले फोटो खिचेको छु। त्यो चाहिँ कुनमा छ, यहाँ चाहिँ रहेको छ महिला सशक्तिकरणको कुरा। ओके, महिला सशक्तिकरण र आर्थिक विकास। अब महिला सशक्तिकरण भनेको के हो भन्दाखेरि उनीहरूलाई चाहिँ सबल बनाउनु पर्यो आर्थिक रूपले, सामाजिक रूपले हैन, मानसिक रूपले। ओके, त स्वास्थ्यको हिसाबले पनि सबल हुनु पर्यो। अब सशक्तिकरण भन्नाले रुपैयाँ पैसा हुनु मात्रै सशक्तिकरण हुँदैन, उनीहरूको मनोबल पनि उच्च हुनु पर्यो हैन, र स्वास्थ्य हिसाबले पनि स्वस्थ हुनु पर्यो। ओके, सबै हिसाबले हुनुपर्छ कि तब मात्र सशक्तिकरणमा चाहिँ पुर्याउन सकिन्छ, पुग्न सकिन्छ भन्ने हुन्छ। यहाँ रहेको छ महिला सशक्तिकरण र आर्थिक विकास बीच गहिरो सम्बन्ध छ भनेको छ। गहिरो सम्बन्ध गहिरो र जटिल पनि छ भनेको छ। गहिरो सम्बन्ध र जटिल छ। महिला सशक्तिकरणले महिला अधिकार, क्षमता, अवसरहरूको विस्तारलाई सङ्केत गर्दछ, जसले आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। नेपाल जस्तो विकासशील देशमा महिला सशक्तिकरण र आर्थिक विकासको एकीकृत दृष्टिकोण अपनाउनु अत्यन्त महत्त्वपूर्ण छ। यस लेखमा महिला सशक्तिकरण र आर्थिक विकासको सम्बन्धलाई विस्तृत रूपमा विश्लेषण गरिएको छ भनेर रहेको छ। महिला सशक्तिकरण र आर्थिक विकास सबैभन्दा पहिला चाहिँ अब यो प्रस्तावना भन्नाले हल्का यो चाहिँ ओभरभ्यू डेफिनेसन टाइपको। महिला सशक्तिकरण भनेको महिला अधिकार, अवसर, स्रोतहरूको पहुँच प्रदान गर्नु हो, जसले उनीहरूको सामाजिक र आर्थिक अवस्थालाई सुधार्न मद्दत गर्दछ। आर्थिक विकास भनेको समग्र अर्थतन्त्रको वृद्धिलाई सङ्केत गर्दछ, जसमा विभिन्न सामाजिक समूहहरूको योगदान महत्त्वपूर्ण हुन्छ। महिला सशक्तिकरण र आर्थिक विकासको बीचमा सहकार्य समग्र र समृद्धि र विकासलाई प्रवर्धन गर्छ। महिला सशक्तिकरण भनेको पहिला अधिकार र स्वायत्तता पनि हुनु पर्यो हैन उनीहरूसँग। महिला सशक्तिकरणले महिलालाई कानुनी, सामाजिक र आर्थिक अधिकारमा पहुँच सुनिश्चित गर्न मद्दत गर्दछ। यसले महिलालाई निर्णय प्रक्रियामा स्वायत्तता र अधिकार प्रदान गर्ने गर्दछ, जसले उनीहरूको आत्मसम्मान र आत्मसम्पन्नता र आत्मसम्मान बढाउँछ। त्यसैगरी शिक्षा र तालिम। शिक्षा र तालिम महिला सशक्तिकरणका मुख्य आधारहरू हुन्। महिला शिक्षामा सुधार र पेसागत तालिमले महिलाको क्षमतामा वृद्धि गर्न मद्दत पुर्याउँछ, जसले उनीहरूलाई आर्थिक र सामाजिक गतिविधिमा सक्रिय बनाउँछ। शिक्षा प्राप्त महिलाले राम्रो रोजगारी, उच्च आय र समग्र जीवनस्तरमा चाहिँ सुधार ल्याउन सक्छन् भनेर चाहिँ यो हो। त्यसै गरी साथीहरू अझ पनि छ, यहाँ स्वास्थ्यको कुरा आएको छ। त्यही सशक्तिकरणमै स्वास्थ्य र पोषणको अवस्था पनि महिला सशक्तिकरणसँग सम्बन्धित छ। स्वस्थ महिलाले समुदायको स्वस्थ र समृद्धिमा योगदान पुर्याउँछन्। स्वस्थ सेवामा पहुँच र पोषणको सुधारले महिलालाई कामकाजी र आर्थिक गतिविधिमा संलग्न गर्न मद्दत गर्दछ भनेर रहेको छ। त्यसै गरी कानुनी सुरक्षा, नेतृत्व र सहभागिता, अब उनीहरूलाई चाहिँ लिडरसिप पनि गर्न दिनुपर्छ भन्ने हो। त्यसै गरी आर्थिक विकास, रोजगारी र स्वरोजगार हैन, त्यसै गरी आर्थिक योगदान, वित्तीय समावेशिता, यी आदि कुराहरू रहेका छन्। तपाईहरुले चाहिँ भिडियोलाई पज गर्नुहोस्, मजाले पढ्नुहोस्, बुझ्नुहुन्छ। नेपालीमै लेखेको छ, एकदम सिम्पलमा लेखेको छ भनेर मैले चाहिँ तपाईलाई यो एक्सप्लेनेसन गरेको छैन। ओके साथीहरू, त्यसपछि अर्को प्रश्न छ हैन साथीहरू, नेपालमा चाहिँ गरिबी निवारणमा चाहिँ लघुवित्तको भूमिका भनेर के कस्तो हुन्छ भन्ने कुरा सोधेकै हुन्छ हरेक बेलामा। अब यसमा चाहिँ के के भूमिका निर्वाह गरेर आएको छ आजभोलि हैन। नेपालमा गरिब न्यूनीकरणका लागि लघुवित्त वित्तीय संस्थाको स्थापना भएको हो। यस्ता बैंक तथा वित्तीय संस्थाले स्थानीय तह अर्थात् ग्रामीणका जनताहरूको आर्थिक स्तर उकास्नमा चाहिँ योगदान गरिरहेका छन्। लघुवित्त संस्थालाई जान्ने र बुझ्ने व्यक्ति तथा ग्राहकले यसबाट उच्च फाइदा लिएका छन्। खास गरी गरिब तथा विपन्न वर्गका लागि लक्षित यो लघुवित्त वित्तीय संस्थाहरू सञ्चालनमा आएका हुन्। वर्तमान समयमा लघुवित्त संस्थाहरू अति विपन्न, न्यून आय स्तर भएका निमुखा, महिला, दलित र पछाडि परेका समुदायको स्रोत र साधनमा पहुँच बढाई गरिबी न्यूनीकरण गर्ने साधनमध्ये लघुवित्त कार्यक्रम निकै लोकप्रिय र प्रभावकारी माध्यम जनमानसमा बनेको छ। स्वदेशमै बसेर थोरै लगानीबाट उद्यमशीलता हासिल गर्नका लागि लघुवित्त संस्थाहरू पनि महत्त्वपूर्ण हुन सक्छन्। तर लघुवित्त संस्थाले विकास बैंकले भन्दा पनि थोरै रकम मात्र उपलब्ध गराउँदछन्। यद्यपि लघुवित्तले गरिब परिवारमा परेको प्रभावले यसको सकारात्मक योगदान तथा उपलब्धिहरू पुष्टि गरेको छ है। गरिबहरूले ऋण तिर्न सक्दैनन्, उनीहरूको बचत गर्ने क्षमता र आधार नै छैन भन्ने परम्परागत सोचलाई यस लघुवित्त कार्यक्रम अभियानले परास्त गरी विपन्नहरूको बढ्दो सहभागिता गरिबी न्यूनीकरणमा लघुवित्तको अहम भूमिका तथा योगदान गरेको छ। लघुवित्तले लक्षित समुदायमा बिना धितोमा ऋण लगानी गर्ने र अन्य लघुवित्त स्रोत सङ्कलन हुन नितान्त कठिनाई हुने सामान्यतया र चुनौतीलाई सामना गरी सञ्चालन स्वक्षमता अपरेटिङ सेल्फ इफिसियन्सी 1005 भन्दा बढी पुर्याउन सफल भई बचत सङ्कलन र अन्य वित्तीय संस्था एवं ब्याङ्कबाट समेत पुँजी स्रोत सङ्कलन गर्न समेत सफल भएको छ हैन। ग्रामीण विकासको लागि चाहिँ यो पोइन्टहरू चाहिँ लेखेर चाहिँ पोइन्ट वाइजमा लेख्ने धेरैजना साथीहरूको चाहिँ ऊ हुन्छ, बानी हुन्छ। त्यसको लागि समयको सदुपयोग हैन, अनि रोजगारीले आत्मनिर्भरता हुन हौसला प्रदान गर्नु, श्रम सिप कलाको सदुपयोग हुनु, उद्यमशीलता कर्जा तथा बचतको उत्प्रेरणा चेतनामा वृद्धि, मितव्ययी बन्ने, भेदभावको अन्त्य गर्ने, घरेलु सिपहरूको विकास गर्ने, सम्पत्ति तथा आयको समान असमानता हटाउने हैन, छरिएर रहेको ससाना पुँजीको सङ्कलन हुने, परिश्रमी बन्ने बानीको विकास, आय आर्जन तथा जीविकोपार्जनमा टेवा पुर्याउने, स्वावलम्बी बन्ने, देशको अर्थतन्त्रमा सन्तुलनमा विकास ल्याउने आदि। अब यी हेर्दा त पोइन्ट वाइज छन् हैन साथीहरू, तर पनि तपाईँहरूलाई चाहिँ हामी हाम्रो गाउँघरमा देख्न सक्छौँ। जब एकजना स्टाफ बिहानै हाम्रो गाउँघरमा पुग्नुहुन्छ र त्यहाँ चाहिँ बैठक बसाउँछन्, बैठकमा चाहिँ कसैले 200 रुपियाँ कसैले 300 रुपियाँ बचत गर्नुहुन्छ। अब 15 जनाले मानौ 300-300 400-400 या 500-500 मात्रै गऱ्यो भने 15 जनाले गर्ने 7-8 हजार रुपियाँ जम्मा हुन्छ एकचोटिमा हैन। त्यसरी हरेक महिना महिना गर्दाखेरि तपाईँको एक वर्षमा त 8-8 हजार गऱ्यो भने केही नभए पनि तपाईँको 80-1 लाख रुपियाँ जति जम्मा हुन्छ। अब 1 लाखले केही न केही चाहिँ रोजगारीको कामहरू हामीले चाहिँ स्टार्ट गर्न सक्छौँ, जस्तै कि चटपटे पसल हैन, त्यसै गरी सानो करेसा बारीलाई चाहिँ व्यावसायिक रूपमा स्टार्ट गर्ने हैन, त्यसै गरी सिलाइ कटाइका सामानहरूमा चाहिँ लाग्न सक्ने हो। त्यस्तै कार्यहरू गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरी वित्तीय जनचेतनाको कार्यक्रमहरू त्यहाँ पनि भइरहेको हुन्छ, लगायतका अन्य थुप्रै कामहरू चाहिँ रहेका छन्। ओके, त अर्को क्वेसनहरू हामी यसमा रहेको छ साथीहरू। अब 6 नम्बरको क्वेसन, यदि तपाईँ लघुवित्तमा चाहिँ छनौट हुनुभयो भने के कस्ता योगदान गर्न सक्नुहुन्छ भनेर रहेको छ। अब तपाईँको चाहिँ विश्वास कुरा, काम गर्ने कुरा, विश्वासको कुरा तपाईँले चाहिँ देखाउनु पर्यो। ओके, त यहाँ चाहिँ विशेष गरी हामीले के देखाउनु पर्छ साथीहरू, लघुवित्तमा जे जे कामहरू गर्नुपर्छ त्यही त्यही कामहरू चाहिँ यदि तपाईँले लेख्नुभयो भने तपाईँको चाहिँ नम्बर राम्रो आउँछ। त मैले त्यही त्यही कामहरू तपाईँहरूलाई चाहिँ सम्झाउनुको लागि लेखिदिएको छु, तपाईँहरूले चाहिँ एक्सप्लेन गरेर चाहिँ लेख्नु होला त्यहाँ है। मैले यहाँ बुँदामा लेखिदिएको छु।
यदि म एनएमबी लघुवित्तमा छनौट भयो भने मैले गर्ने योगदानहरू निम्न अनुसार छन् भनेर लेखेको छु। नम्बर 1 मा सबैभन्दा पहिला रहेको छ समूह निर्माण गर्न सक्छु। अब लघुवित्तको प्रमुख काम नै त्यही हो कि समूह निर्माण गर्ने। अब यसको लागि चाहिँ तपाईँले थोरै कति एक्सप्लेन गर्नु पर्यो है कि म सानैदेखि या म स्कुल लेभलदेखि नै सामूहिक खेलहरू खेल्नको लागि चाहिँ अग्रसर हुने गर्थेँ। भलिबल खेल्यो भने म त्यहाँको टिम क्याप्टन हुन्थेँ, फुटबल खेल्यो भने टिम क्याप्टन हुन्थेँ। आफ्नो साथीहरूलाई चाहिँ म समूहमा रहेर हैन सामूहिक रूपमा चाहिँ अगाडि बढ्नमा चाहिँ हौसला प्रदान गर्थेँ। त्यसैले म चाहिँ समूह निर्माण गर्नलाई चाहिँ सक्छु भनेर चाहिँ प्रतिबद्धता त्यस्तो टाइपको देखाउनु पर्यो। ओके, जस्तै कि यो त तपाईँहरूलाई चाहिँ नेता बनेपछि के गर्नुहुन्छ भने जस्तै हो कि तपाईँहरूलाई एनएमबी लघुवित्तमा कर्मचारी भयो भने के गर्नुहुन्छ भने जस्तै हो। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ ग्रामीण क्षेत्रमा गएर रहेर काम गर्न सक्छु हैन। मलाई बजारको सेवा सुविधा भन्दा पनि ग्रामीण क्षेत्रको स्वच्छ वातावरणमा रहेर काम गर्न इच्छा छ, यस्ता कार्यहरू। त्यसै गरी ऋण लगानी गर्नको लागि चाहिँ हैन कुन मान्छेले चाहिँ सही तरिकाले ऋण लगानीको आवश्यकता छ त्यो सही पहिचान गरेर छुट्याएर उसलाई चाहिँ ऋण लगानी गर्ने हैन। जस्तै कि बजारमा धेरै सुनिन्छ पाडी किन्नको लागि ऋण लिएको मान्छेले साडी किनेर टिकटक बनाइरहेको हुन्छन् हैन। हो त्यस्तो टाइपको नभएर सही मान्छेले जसले साँच्चीकै पाडी किन्ने हो, यानि पाडी भनेको भैँसी, ओके, त्यस्तो मान्छेलाई दिनु पर्यो। त्यसै गरी अर्को रहेको छ ग्रामीण क्षेत्रमा वित्तीय साक्षरता बढाउनको लागि चाहिँ म कार्यक्रमहरू गर्न सक्छु। त्यसै गरी 5 नम्बरमा रहेको छ सामूहिक रूपमा ऋण लगानी गरी समयमै असुली गर्न सक्छु। अब तपाईँले ऋण लगानी त जसले पनि गरिदिन सक्छ, बाँडिदिन सक्छ, ए पैसा लैजाऊ लैजाऊ औँठा छाप लगायो दायाँ बायाँ गरेर दिइदियो, तर पछि फेरि पनि के गर्नुपर्छ, त्यसलाई फिर्ता गर्नुपर्छ ग्राहकले हो। त्यो फिर्ता गराउनमा पनि बेला बेलामा समय समयमा उहाँहरूलाई सूचना दिने, ल्याउने, पैसा डिपोजिट गरिदिने होइन, ती कार्यहरू पनि गर्नुपर्छ। त्यसको लागि पनि लेख्नु पर्यो। ओके, त्यसै गरी 6 नम्बरमा लेखेका छौँ कार्यालयको नियमित कार्यहरू गर्न सक्छौँ, जस्तो कि तमसुक लेख्न सक्ने, फोटोकपी प्रिन्ट गर्न सक्ने, कम्प्युटरमा चाहिँ माइक्रोसफ्टमा टाइप गर्न सक्छु, एक्सेल चलाउन सक्छु होइन। त्यसै गरी अन्य सफ्टवेयरहरू पनि म चलाउन सक्छु होइन। हो त्यस्तो कुराहरू चाहिँ आफूले गर्न सक्छु भन्ने प्रतिबद्धता देखाउनु पर्ने हुन्छ। त्यो क्वेसन आउन सक्ने सम्भावना धेरै हुन्छन् होइन साथीहरू। त आजको यो भिडियो जति नै, तपाईँहरूको लागि फेरि पनि म अरू भिडियोज लिएर आउनेछु, सर्ट क्वेसन्सहरू पनि लिएर आउँला, तर तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो नि त। ओके साथीहरू, बेस्ट अफ लक होइन। फेरि पनि अर्को क्वेसन्स लिएर आउने नै छु, त्यतिन्जेल चाहिँ हेर्दै गर्नु होला। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला।